हेलो एभ्रिवान, यहाँ चाहिँ हाम्रो मिसले यो के अरे पकौडा बनाउँदैछ। ला, एउटा त फुटेछ, आन्द्रा भुँडी निक्लेछ। अन्डा चप बनाउँदैछ। यो के के कसरी बनाउनु पर्छ, एकचोटि भनिदेऊ त।
इसको पहले काट के, आलू से तल के, इसको तेल में फ्राई करके एकदम अच्छे से बनाते हैं।
ओ।
ठीक है।
क्या क्या यूज होता है ये? मैदा होता है या और कुछ होता है?
इसमें मैदा होता आलू होता है, प्याज टमाटर होता है, अंडा होता है।
ओ।
प्रकार प्रकार का चीज होता है।
तुम क्या कर रहे हो इधर?
इसको ऐसे निकालते हैं, अरे।
ओ।
तो थोड़ा सा।
ये एक अंडा चप में कितना अंडा होता है?
एक अंडा चप में एक अंडा होता है, आधा अंडा होता है।
आधा होता है?
यस।
ओहो।
तो ऐसे उतारते हैं और ऐसे भांडे में डालते हैं।
लेकिन ये तो आन्द्रा भुँडी निकल जाता है ऐसे तो। इसे थोड़ा ना।
थोड़ा सा ऐसे नहीं करते, ठीक है? ये मैं
ये अच्छे से फ्राई नहीं हुआ ना, इसलिए ये आन्द्रा भुँडी निकल जाता है।
ऐसे ऐसे होता है।
और ये क्या है?
ये इसे कहते हैं। के के छ आन्टी त्यहाँ?
ये पीला पीला। ओ, अंडा ऐसा आधा आधा होता है।
अन्डा रे, ऊ मैदा,
ये लूटने का काम है इंसान का।
बेसनहरू लाउनु पर्दैन?
अँ, बेसन त लगाएको।
ए।
जय मसीह। के हो तिम्रो नाम? रेबिका। के थरी?
शेर्पा।
कति वर्ष पुग्यौ?
10।
10 वर्ष?
कति क्लासमा पढ्छ?
एउटा भर्स भन त पढेर।
फिलिप्पी 4को 4, येशूमा सत्य आनन्द म फेरि आउँछु हामी।
ए, यूहन्ना 11को
कसले सिकाएको?
दिन्छ दिदीले।
अनि?
लु, तपाईँ पनि भन्नुहोस् त, एउटा भर्स भन्नुहोस् त।
नगर्नु न, मलाई त सबै आउँछ नि मलाई त, नभन्नु न, एउटा मात्रै होइन।
टिचर हो कि होइन अनि? ल, दुई तिनवटा भन न त।
नगर्नु न, जानु पर्यो।
भनेपछि जिन्सा दिदीले सबै भन्नुहुन्छ क्या?
होइन रे।
नभन्दाखेरि भन्नुहुन्न।
त्यो बाइबलमा हेरी हेरी भन्नु सिकाउँदो रहेछ, होइन?
ओइ, बाइबलमा हेरेर त
ऱ्यान्डम के, ऱ्यान्डम के, अब यस्तो पल्टायो, यो भजन सङ्ग्रह यो पढेर आउने।
होइन, बाइबलमा हेरेर चाहिँ कसरी चाहिँ पढ्नु भन्नुहुन्छ हौ अनि?
होइन।
मिस्टेक हुन
मतलब त्यो जहाँ पल्टिन्छ त्यहीँको क्या।
भएन यो इन्टरभ्यू।
यस्तो यस्तो फर्लक्क पल्टा यहीँको।
यस्तो तिमी भन। चिनेर यसो गर्छु अनि जहाँ हात पर्छ त्यहीँको।
यूहन्ना 11को 35।
अनि के लेखिएको छ त्यहाँ?
येशू रुनुभयो।
आज कसको बर्थडे अरे?
हाम्रो स्विटी कुकुरको। उता कहाँ गयो?
ओए, तिमी कुकुरमा दाज्यो हो आज आएर अब।
चेङ्ग्रुको, चेङ्ग्रुको। बाजेलाई च्याङ्ग्रे भन्छ है।
खुइली चाहिँ भाइरलै भएको छ।
खुइली, च्याङ्ग्रे। अनि कहिले कहिले त दिदीका तिम्रो नाम त साह्रो सुहाउने राखिदियो होइन भन्दै मर्ने गरी हाँस्छ बाजे नि।
मेन्टलहरू।
च्याङ्ग्रे।
अँ, कति राम्रो नाम राखेको पो भन्छ त।
नाक बढ्छ।
च्याङ्ग्री उसको नाम। सुहाउन चाहिँ फेरि खै के हो अर्थ चाहिँ थाहा छैन मलाई त्यस्तो। सुहाउन चाहिँ साह्रो सुहाएको छ।
च्याङ्ग्रे होला।
च्याङ्ग्रे होला।
तर टाढा देखेर नै कसरी अर्थ चाहिँ लगाउनु सक्दैन नि त मान्छेले। टाढा देखाउने बित्तिकै चेङ्ग्री भन्दा हो त अनि यस्तो
अब हो त अनि अब
हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ। हामी पढेको स्कुल पनि यही हो। स्कुलको छेउमा घर बनाएर हाम्रो बर्थडे गर्ल यहाँ बसिरहेको छ। होटलवाली पनि हो चाहिँ। कितने का आता है एक?
150 का आ जाता है।
150 का आ जाता है?
हाँ, ये लूटने का काम है ना।
20 रुपये।
वो पतला, थोड़ा पतला हुआ ना?
हाँ, थोड़ा सा।
थोड़ा सा मिस्टेक होगा ना भाइ।
ब्रो।
ये आज का बर्थडे गर्ल है। अघि तिमीलाई के भन्नु उसले भन्नु? कस्तो मलाई त मन नै नपरेको क्या, कस्तो दिनमा जन्मेछ भनेर भन्दै थियो। भोलि जन्मिनु नि।
त्यसो भन्ने हुँदैन चिन्छ दिदीले अनि।
भोलि
अनि तपाईँको फुस्केको छ भन्ने कुरा के अनि?
म पर जान्छु।
हेलो।
हेलो सलीम, क्या कर रहे हो तुम?
भिडियो पनि एडिट नगर्नेवाला।
देश।
त्यो एडिट नै गर्ने होइन नि त्यस्तो। एडिट गरेको भिडियो त कसले हेर्छ?
देख सकते हैं यहाँ पे पकौड़ा बन रहा है।
अब मिसलाई एउटा माछा के अरे उसको नाम, पाउको नाम चाहिँ मुना।
मुना।
ए, मुन्ना अङ्कलको छोरीलाई
होइन, मुना होइन, मुना।
मिलाइदिनु।
ल्याउने भन्ने कुरो भएको छ यहाँ। आन्टीले पनि बुहारी स्वीकारिसक्नुभयो।
अहिले भिडियो हेर्छ र।
के भयो यहाँ अहिले गएर सबै कस्तो भयो?
अलिक दह्रो फ्राई भएपछि हुन्छ होला। यो उयो अलिक पातलो भयो होला हौ बेसन।
बेसनको पातलो भइदियो साँच्चै थोडा सा।
अलिक उयो हाल्नु नि मैदा।
आन्द्रा भुँडी निकल गया थोड़ा सा।
हाम्रो बुढी
थोड़ा सा गलती हो गया मालिक, गलती हो गया थोड़ा सा।
और ये इधर दौरा रखा हुआ है, ये साल भर के लिए है। इधर चूल्हा है और चूल्हा ही चूल्हा है इधर, बहुत बहुत थुप्रो चूल्हा है, क्योंकि ये होटल भी है ना, इधर खाना बनता है।
ये टॉयलेट है। ना चूल्हा ही चूल्हा बसेंगे।
उधर देखिए।
उधर क्या है, उधर बाथरूम वगैरह टॉयलेट वगैरह है। और देख सकते हैं आप लोग, ये बर्थडे गर्ल है आज का। ये 17 साल हो गई है
होइन, 16 साल होला।
आज के बाद 17 भने
आए हालिको यो बिलिकेस किन हालेको?
अंडा चप चाहिँ बनिसक्यो गाइस। और ये आलू चप बन रहा है।
देखो गाइस,
आलू चप ऐसा बनता है, देख सकते हो आप लोग। ये
कमरा के भनेको लिम्बू के मात्रै भनेको।
बनाने वाला भैया है,
भैया ये आलू चप बना रहा है।
अंडा चप वाला भैया है,
कत्रो तालो दिएको हेर्नु त मम्मी पनि।
अंडा चप वाला भैया।
उता साथ लगा।
सलिम के अरे तिम्रो नाम?
कस्तो तालो टाउको हो नि तिम्रो नि?
के थरी हो?
लिम्बू।
तिमीलाई यतिकै कपाल टाउको खतरा
लिम्बू भाषा बोल त।
सेफ बाबा त
देखिन्छ नि त्यो चिउँडो नचुडाइ पनि।
सेवा र मेरो नाम सलिम लिम्बू भन त लिम्बू भाषामा
त्यो मनुम्यान भनेको चिन्छौ लाजरस दाजु?
भन न।
त्यो मनुम्यानको बुढी जस्तै छ नि ऊ।
कता कता त नि
अँ, यस्तो गरेर कपाल यस्तो गर्नु त है, यस्तो गर्छ नि त्यो केटीहरू, सेम देखिन्छ साँच्ची भनेको।
मन्नु म्यान आफै उसको बुढी जस्तो छ, तर
हो रहेछ तर सेम सेम।
त्यो कुर पत्याउनु हो त्यो स्याल।
कपाल पनि लामो, दारी जुङ्गा पनि छैन नि त।
अनुहार पनि त्यस्तै रहेछ।
बुढीको लुगा लाएर हिँड्यो भने त्यो झुक्किने
सलिमको मम्मीको दारी पनि त कम त अनुहार छैन यसको।
होइन। हाँसो चाहिँ सबैको 1 करोड, उसको 1 करोड, उसको 50 लाख,
उसको भनेको को?
जेरुसाको 1 करोड, उसको
मेरो कति छ?
उसको 10 रुपियाँ,
50 लाख, तिम्रो 25 लाख।
10 रुपियाँ।
कहाँबाट यो फेरि त्यो खोलिदिने त्यहाँदेखि
लारिस 1 मिलियन 5 रुपियाँ उसको।
1 मिलियनमा कतिवटा शून्य हुन्छ जान होइन। म तिमीलाई तिमीले भनेको गिफ्ट दिन्छु।
1 मिलियनमा सुन्ना नै हुँदैन, एम मात्रै हुन्छ।
त्यो खतरा हाँसो आउने
होइन, हो त, होइन र?
मात्रै हुन्छ अरे।
थाहा थिएन लालु दादाले अनि जिरो जिरोको कुरा गर्नुहुन्छ कहाँदेखि।
हो त, एम।
क्यालकुलेटरमा पनि एम थिच्छौ अनि 1 मिलियन प्लस 1 मिलियन त थाहा भइहाल्यो नि होइन।
क्यालकुलेसन गर्नु
चटपटे बना, चटपटे बना,
तपाईँ मिठो बनाउनुहुन्छ नि त।
एकदम मिठोवाला बनाउँदा ल
अमिसले होला हौ मिठो त।
ल अमिस बना साँच्ची हो, साँच्चै अमिस मिठो बना ल
कस्तो मिठो त्यही भएर आउँछ नि।
अहिले म त मिठो बनाउँदिनँ भन्नु गाह्रो पऱ्यो क्या उसलाई।
पानीपुरी
बिरिका बना न।
म मिठो बनाउँदिनँ भन्नु पनि अप्ठ्यारो।
जे कुरा पनि राम्रो मिठो बनाउनु त्यस्तो हुन्छ क्या, सब गर्नुपर्छ।
कस्तो मिठो बनाउँछ सोधै, कति मिठो बनाउँछ र कति खानु आउँछ होइन सेक्रेटरीहरू।
कसले पस्यो यो अमिसले त चटपटे बनाएरै बुहारीले पत्याउँछ होला भन्दै थियो।
सेट
थाहा छ, स्कुलमा मैले बनाएको त खाना मम्मी रेबिका मिकाहरू
यहाँ चाहिँ रेडी हुँदैछ यस्तो चिज खानुपर्ने अरे।
मिठो आलु
ऊ चाहिँ यहाँको सबैभन्दा मिठो बनाउने मान्छे हो
सेफ चटपटे बनाएर
सेफ। होटल म्यानेजमेन्ट पढ्नु क्या राम्रो हुन्छ है।
मिकु
के
What are these things?
उ गरिदिउँ त्यो हल्लाएर त्यो निकालिदिनु।
अभी Happy birthday to you, happy birthday.
आइज बिका म हल्ला।
त्यो हल्लाउनु त्यो हल्लाउनु। Happy birthday to you dear British का, happy birthday to you.
त्यो एउटा छैन, त्यो गरेर साथीले फिसिङ गरेर फकाइदिन्छ नि अन्डा।
केक त उयो पो रहेछ होइन?
खै चक्कु ल्याउ न एउटा।
अब बम हुन्छ
ए काट न, चम्चीले काट।
खै अनि यहाँ क्यान्डल नबाल्नु।
देखि
What is this man?
हिसाब
सरहरूलाई चाहिँ
मम्मी
देख्नु अरे
यहाँ सबै हो।
म फास्ट।
ह्याप्पी बर्थडे खुइली। रिस उठ्छ तिमीलाई खुइली भन्दा?
यो मम्मी ड्याडी खान्छ नि।
अह, कस्तो मजा लाग्छ त्यो दामी फिलिङ।
मजा लाग्छ,
यो सबै यता उता खानु।
हजुर,
रमायो पनि। यस्तो बर्थडे चाहिँ जहिले आउँछ भन्दै। अमिस दादाको चाहिँ कहिले बर्थडे भनेर अहिले सोध्छ।
काकीहरूले बोला न।
मिठो छ
यो दादालाई के गरेर सिसा पनि फुटाएँ।
बाहिर बस्नु।
भेउडाको हो।
हो मेन। Happy to you to you. यहाँ ए यहाँ हो, के पो तिम्रो नाम?
नबोल्नु तपाईँ त,
तेरिका।
गृहमन्त्रीको त्यस्तो नगरिदिनु।
कोही पोलिटिक्स गर्छ, कोही के गर्छ, यहाँ आफूले उसको नामै बिर्सिसक्यो। के पो उसको नाम?
के हाँस्दैछ कसलाई के त।
Happy to you to you, happy to you to you, happy to you to you.
Thank you, thank you, thank you.
ढिलो पो खाने त।
छैन तिमीहरू
मैले फर्स्ट बाइट नै होइन।
नाइस। यो चाहिँ आलुचप, केक पनि यही हो।
यसरी
के
लाज हुने भयो नि अब।
यो त बेसी हुन्छ अमिस, कोकले पुग्छ।
एउटा एउटा नखाने म त।
कति गरेर
एउटा चाहिँ खाँदा हुन्छ। Happy birthday to you.
क्या कत्रा गरेको
ए
तान न,
भिडियो पो भइरहेछ त,
यो फेरि सुरुदेखि बनाउनु।
यो दल्नु पर्छ क्या।
घर भइरहेको रहेछ।
Happy birthday to you Vipika. ब्रिटिसको अर्कोपट्टि
चटपटे दलिदिनु हो बरु त।
Thank you.
यो चाहिँ हो क्या दल्नु।
ल या।
खै यता देखाउ, खै आऊ न।
यो चाहिँ
यो फर्मेलिटी हो क्या, थोरै थोरै हो।
जेलको केक ल्याउनु।
आफूले उनीहरू त पाङ्दिकै हाल्छ नि।
अर्को भने
नराम्रो निस्किन्छ हौ।
अहिले चाहिँ हामी बर्थडे खाएर फर्किँदैछौँ। बर्थडे गर्ल पनि जाँदैछ हेर्छ। ल last time happy birthday.
Thank you.
Thank you, thank you, thank you.
तपाईँ चाहिँ किन thank you भन्नुभएको?
उसको बर्थडे यस्तो गर,
गीत गाएको भयो नि।
उसको बर्थडे हुनु न नि होइन।
जाऊ तिमीहरू, म यताबाट जान्छु।
ल हामी यताबाट जाउँ, जाउँ न यताबाट हामी।